Guys, good morning, good morning from Manang है। मनाङ भ्याली हो यो चाहिँ, मनाङ भिलेज। अगाडिपट्टि हाम्रो छेउमा चाहिँ डोम छ, सो एक्सपेन्सिभ रेन्ट छ यहाँ होइन। हाम्रो लेफ्टमा चाहिँ त्यहाँ गङ्गापूर्ण छ है, हामी त्यहाँ गङ्गापूर्ण हेरेर पनि जाउँ न एकचोटि। ल यो चाहिँ गङ्गापूर्ण ग्लेसियर लेक हो है, अन्नपूर्ण सेकेन्ड हिमालबाट आउँछ यो चाहिँ। अहिले चाहिँ ताल छैन रहेछ, सबै ग्लेसियरले भरिसकेको रहेछ, तालै छैन। हाम्रो छेउमा चाहिँ मर्स्याङ्दी नदी है, तिलिचोबाट आउने, त्यो चाहिँ अन्नपूर्ण है सेकेन्ड। यस्तो छ है त यतातिरको सिनारी हो। अगाडिपट्टि ठ्याक्क तिलिचो, पुरा दामी दामी। त्यो चाहिँ ट्याङ्की मनाङ है। ल यतातिरको सिनारी यस्तो छ है, यो मनाङ भ्याली हो यो चाहिँ, त्यो चाहिँ मनाङ भिलेज। यताबाट ठ्याक्कै घाम पर्दो रहेछ, देखिँदैन होला त्यति। यतातिरको सिनारी हो है, यस्तो छ। ल गाइस, यहाँबाट चाहिँ बाटो छुट्टिन्छ है। हाम्रो लेफ्टबाट गयो भनेपछि होइन सिधै मुस्ताङतिर पनि पुगिन्छ है। ल यहाँबाट यता गयो भने माथि मुस्ताङ पुगिन्छ है, यो याक खर्का हुँदै होइन, अनि मुस्ताङको जोमसोम पुगिन्छ मुक्तिनाथको लागि। यहाँबाट यता गयो भने होइन हामी चाहिँ यहाँबाट सिधै यसो मनाङ भ्याली, मनाङ भिलेज हेरेर जान्छौँ। बाटो त नसेक्न यार। ल सही हो, सही हो।
यसको प्रब्लम चाहिँ छ, दिएरै आने छैन।
मनाङ भिलेजमा सानो सानो है, तर बाटो चाहिँ खतरा छापेर रहेछ। ल हाम्रो विदेशी पाहुनाहरू। मनाङ भिलेज साँच्चैकै भिलेजै टाइपको रहेछ यार, मजाको रहेछ। ल यतातिर मोडर्न टाइपका, त्यो चाहिँ अगाडि सिधै अगाडि छिर्ने चाहिँ पुरानो बस्ती रहेछ होइन। अनि यतातिर चाहिँ नेपाली अनि बबाल रहेछ। ल यतातिर होटेलहरू है सबै रहेछ। This is Manang village है गाइस, मनाङको। ल आहा, यो सब होटलहरू है मनाङ भिलेजमा। हर मनाङ, जय शम्भो, हर हर महादेव, ओम माने पेमे। ल यो सब होटलहरू है। यतातिर नि मजाले खेतीसेती नि हुँदो रहेछ। मनाङ भिलेज बबाल लाग्यो मलाई त, दामीलाई दामी दामी दामी। Hope to see you again. Okay Manang, see you next time, I will visit again. ल हामी फाइनली हाइवेमा निस्किसक्यौँ है। अब हामी बेशिसहरको लागि जान्छौँ है, हिँडिरहेछौँ। आज चाहिँ हिमाल बेलैमा ढाकिदिइसकेको छ है कुहिरोले। मनाङको मर्स्याङ्दी यो सब चाहिँ भ्याली हो है, मनाङ भ्याली। सब घोडा खच्चड चढाउने है, खर्क के खर्क टाइपको रहेछ कि यो चाहिँ है। यतातिर नि होटेलहरू। ल मनाङतिर घुम्न आउँदै हुनुहुन्छ भने बस्नलाई चाहिँ केही समस्या छैन है। यो त धेरै प्राचीनदेखि फेमस ठाउँ हो नि त मनाङ भनेको, त्यही भएर। ल मुन्की 3460। ल मनाङमा यतातिर पुल बन्दै रहेछ यहाँ होइन, मर्स्याङ्दी माथि यतातिर है। हामी यहाँबाट जाँदैछौँ है गाइस, काठे पुलमा। मनाङमा चाहिँ अहिले चाहिँ एकदम हाइब्रिडवाला होइन, मोडर्न टाइपको चाहिँ स्याउ एकदम उ रहेछ कि अहिले चाहिँ। यो पुरानो पुरानो स्याउहरूको छैन नि त त्यस्तो, यो चाहिँ नयाँ मोडर्न खाले स्याउहरू खेती होइन, स्याउ खेती हुँदो रहेछ है अहिले यतातिर।
ल गाइस, यहाँ एउटा बाटैमा चाहिँ एउटा सानो पोखरी छ होइन, यसको लेफ्ट साइड अथवा राइट साइडमा चाहिँ हाम्रो यहाँ ब्लू लेक पर्छ। हामी ब्लू लेकतिर यसो अगाडि अन्नपूर्ण 3 है, त्यसको छेउमा चाहिँ निलो लेक, ब्लू लेक, ब्लू लेक। ल यहाँ छौँ है त हामी ब्लू लेकमा है। मनाङमा दुई तिनवटा तालहरू छ के, एउटा ब्लू लेक, एउटा ग्रिन लेक होइन, एउटा चाहिँ गङ्गापूर्ण लेक त्यस्तै। ल ब्लू तालको छेउछाउ होइन यस्तो छ। ऊ त्यहाँ चाहिँ स्याउ खेती गर्न रेडी गरेर रहेछ। अगाडिपट्टि अन्नपूर्ण 3 होइन, त्यसको फेदमा चाहिँ यहाँ छ है ब्लू लेक। ल ब्लू लेकको सिनेरी। बजार क्षेत्र गति सीमित रे। ल यो चाहिँ एयरपोर्ट, मनाङको एयरपोर्ट क्षेत्र है। ऊ त्यता हाम्रो क्षेत्रबाट छेउ साइडतिर एयरपोर्ट छ, यतातिर चाहिँ यहाँ बजार एरिया, हुम्दे एयरपोर्ट। ल गाइस, मनाङ आउने बाटोमा कोही कोही ठाउँमा जङ्गल छ है, अनि यस्तो धुलो पनि उडाउने यहाँ यता। ओइ कोही कोही ठाउँमा मात्रै है गाइस यस्तो हो नि, नत्र भने बाटो एकदम राम्रो छ। होट ग्रिन लेक रे। ल गाइस, ग्रिन लेक जानु पर्यो भने यहाँबाट है, यहाँबाट यता तल गयो, त्यहाँ पुल छ है, पुल पारी गरेर गयो भने चाहिँ ग्रिन लेक आउँदो रहेछ है त। वे टु ग्रिन लेक भनेर लेखिरहेछ। ऊ ठ्याक्कै त्यो जङ्गलको बिचमा होला होइन। छार्ताङ खोला फुल रे। ल यस्ता पानी त कति आउँछन् कति आउँछन् है। यहाँ त मजाको पुलसुल पनि बनाइदिएर रहेछ। मर्स्याङदीका सहायक नदीहरू त कति छन् कति नि। पारिपट्टि बजारै छ त्यस्तै। यो चाहिँ लोवर पिसाङ है, पिसाङ बजार। पुरै आलु खेती है, अनि स्याउ खेती, फापर खेती, लसुन सबै हुँदो रहेछ लगभग लगभग भनौँ न। यो सब स्याउ खेती है, यस्तो मजा मजा। ल यता फेरि अर्को खोलो आयो है। यस काठको पुल दुईवटा, त्यो चाहिँ पुरानो रहेछ है। लै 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 लै, यस वाटर क्रसिङ खतरा। ल यो ढाडबाट है सर्लक्कै उहाँ परसम्म पुरै ढलान के, यो चट्टानै चट्टान, तल मर्स्याङदी नदीको फेदसम्म नै चट्टानै चट्टान छ। माथितिर चाहिँ हिमाल जस्तो देखेर रहेछ है। गाइस राइडरहरू राइडर। ल हामी पिसाङ है, तल्लो पिसाङमा छौँ। हेर न यहाँको भ्युज। मनाङतिर धेरै जसो पुरा राइडरहरू आउने क्या, नत्र भने होइन गाडी रिजर्भ गरेर आउने, धेरै जसो त अब बाइकमै आउने टक्क राइडरहरू। सबै खाने बस्ने एकदम दामी के। ल यो स्वर्गद्वारी पुल रे है। ल स्वर्गद्वारी पुल यस्तो छ है, अगाडिपट्टि बहुत गडगडावात गरेर मर्स्याङदी नदी बगेको छ। यत्रो ठुलो छ नि यार, बहुत डर लाग्ने गरेर बगाएको छ। ल गाइस यो हेरौँ होइन माथिसम्म, अनि तल हेरौँ है, अनि यो साइडतिर नि हेरौँ। बाटो चाहिँ यो खतरा छ है। ल हामी चाहिँ यो डेन्जर रुटमा चाहिँ हामी छिरिसक्यौँ है। भित्रभित्र यो पहाड फोरेर बनाएर छ क्या बाटो चाहिँ, ए खतरा है। तल चाहिँ यत्रो छ है, भित्तामै छ क्या फेरि यो के अरे मर्स्याङदी होइन। अनि डेन्जर बाटो क्या यो चाहिँ, यहाँ जेस बनाएको छ भनौँ न यत्तिको। ल गाइस यो चाहिँ वाइन फ्याक्ट्री हो है। यहाँ यतापट्टि स्याउ छ, यहाँ सर्लक्कै। आहा कस्तो मजाले बसायो। यो चाहिँ सर्लक्क वाइन फ्याक्ट्री हो है। यहाँ चाहिँ फार्म हाउस लेखिरहेको छ होइन, एप्पल फार्म। ल अनि यता हेर्ने हिमालयन रिफ्रेस हेर्ने बस्ने यता। ल।
मर्स्याङ्दी नदी यहाँ तलसम्म आउने बेलासम्म यस्तो ठुलो भइसक्यो यार। अझ यसमा मनास्लु हिमालको पानी चाहिँ आउन बाँकी छ है। तिलिचु हिमालबाट पोटवाला हो यो नदी, यस्तो भइसक्यो। ल माथि त सानो छ नि त, भेडा च्याङ्राहरू बसेका नि आनन्दले, सानो सानै छन् यिनीहरू। यी दसैँ तिहारको लागि रेडी गर्नलाई बसेका भेडा च्याङ्रा गर्ने यिनीहरू सबै यत्रा रहेछन्। कोही कोही चाहिँ ठुल्ठुला पनि छन्। दसैँ तिहारमा पोखरा काठमाडौँको लागि जाने भेडाहरू। ल गाइस, हामी फाइनली मनाङको सदरमुकाम चामे बजारमा आइसक्यो है। यस्तो बजार बबाल छ, बबाल छ, बबाल छ। ऊ राइडर। ल अब हाम्रो सुरु भइसक्यो है मर्स्याङ्दीलाई वारिपारी वारिपारी गर्नलाई होइन। ल चामे बजार यस्तो छ है। ल यति सानो बजारमा त चट्ट पिचसिच गर्नु नि यार। बानियो फ्रेस हाउस चामे मनाङ। ल यहाँ होटेलहरू होइन, अनि ट्रेकिङका सामानहरू सबै पाउँछ है। ग्लोभ्स। थानकोट 3.5 किलोमिटर, काठमाडौँ 236 किलोमिटर। ल काठमाडौँ चाहिँ चामे बजारबाट 236 किलोमिटर पर्दो रहेछ है गाइस। ल जौ है, जौ खेती यस्तो मजाले फलिरहेको छ जौ है। ऊ माथि माथि है। ल मनाङको चामेदेखि अगाडिपट्टि तिमाल बजार है। तिमाल बजारदेखि तिमाङ बजारदेखि अब जगत आउँछ होला सायद है। बाटो यस्तो छ है। मेन भनेको चाहिँ बाटो अपडेट हो क्या गाइस, बवाल छ। सब हिमालबाट आएको पानीहरू है। ऊ त्यहाँ एउटा घट्टा हो क्या, त्यो घट्टा होला सायद, घट्टा हो कि बिजुली निकालेको होला सानसानो है। पुल चाहिँ खतरा रहेछ यता। यो मनाङ रोड चाहिँ यस्तो छ है गाइस। फेरि यही बेला धुलो उड्छ यार, हावा लाग्यो भने यस्तो धुलो उड्छ कि फेरि। आच ल भाइरल झरना है यहाँ। यहाँ नरोकिकन मान्छे जाँदै जाँदैन क्या एकचोटि पनि, किन भन्दाखेरि चाहिँ यस्तो खतरा छ नि त यहाँ भाइरल झरना, खतरा झरना। हजुर डरले त दुईतिर खसेको क्या त्यसको चाहिँ, एकतिर चाहिँ यता पनि खसेको यहाँ यी सानो सानो। बर्खामा चाहिँ ठुलो आउँछ यो पानी, अहिले चाहिँ सानो आयो। ल वाटरफल सुरु भयो है। वाटरफल सुरु त अब हिमालतिर गएपछि जति पनि छ है वाटरफल। ल गाइस यो चाहिँ धारापानी है, धारापानी मनाङ है। यतातिर कहाँ जाने ठाउँ रहेछ यो चाहिँ ठ्याक थाहा भएन मलाई है। ठुलो खोलो छ क्या यतातिर नि। मनास्लु सर्किट, ओ यहाँबाट रहेछ है गाइस। ल मनास्लु जाने ठाउँ होइन, यो धारापानीबाट जाने रहेछ होइन। यहाँबाट यता मनास्लु, हाम्रो यहाँबाट लेफ्ट गयो भनेपछि तिलिचो है। धारापानी बजार है, गण्डकी प्रदेश धारापानी बजार रे। यो धारापानी भनेको ठ्याक्क जोइन पोइन्ट रहेछ होइन। यता मनास्लु सर्किट जाने अनि तिलिचो जाने। बरु ब्याङ्क स्याङ्क यताउता भाराङ भुरुङ सब पाउँदो रहेछ धारापानीमा। ल माथिबाट छाता ओढाइरहेछ रुख।
त्यो बाटो छ होइन, तल मर्स्याङ्दी नदी। ऊ त्यहाँ चाहिँ, त्यहाँबाट चाहिँ कहाँ जान्छन् होला मान्छे ल? मोटर बाटो खनिरहेछ त्यहाँ। त्यहाँभन्दा माथि नि गाउँ छ होला नि होइन, नत्र त किन खान्थ्यो होला र मोटर बाटो। ल यतातिर नि छ, यहाँ छ र ऊ त्यहाँ बनाउनु लाएर छ है, साइड साइडको बनाउनु लाएर छ। गाडी चाहिँ रोकिरहेछ, बाइक के गरिरहेछ? गाडी चाहिँ रोकिरहेछ, बाइक चाहिँ के गरिरहेछ? बाइक चाहिँ गयो यार। गाडीहरूलाई चाहिँ परिसानै हुन्छ क्या, फेरि छिर्न सक्दैन नि त। ल गाइस, यो चाहिँ तालगाउँ है, यस्तो देखिन्छ यहाँ, दामी देखिन्छ, दामी। यो सबै ट्रेकिङ रुट हो होइन, पारी पारी ट्रेकिङ जान्छ, वारी वारी गाडीको छ है। ल मनाङको डेन्जर भिरको बाटो है यो चाहिँ, तल खोजमा छ होइन मर्स्याङ्दी चाहिँ। बाटो चाहिँ यस्तो छ। यो बहुत डेन्जर रोड है, डेन्जर। तर यति भिरमा पनि यस्तो च्याक्लो रोड क्या यार। ल हेर्नुहोस् कति च्याक्लो बाटो छ, खतरा दामी। मर्स्याङ्दीको खोज यस्तो छ है, यताबाट एउटा यताबाट एउटा आइरहेछ, पारिपट्टि ट्रेकिङ रुट हो है। ऊ त्यहाँ चाहिँ लमजुङ, लमजुङ भनेपछि यो चाहिँ मनाङ पर्यो। यस्तो भिड छ ल राइट। नासो गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। ल फाइनल गाइस, म्यार्दी खोला पुल होइन, हामीले मनाङ छाडेर लमजुङ प्रवेश गरिसकेका छौँ गाइस। बहुत डेन्जर रोड हो त्यो पारिपट्टिको है मनाङ। ल हामीले तिलिचो ट्रेक मनाङमा छाडेर अब हामी लमजुङतिर छिर्यौँ होइन। आजको हाम्रो राइड चाहिँ बेसी सहरसम्म मात्रै हुन्छ होइन। ल सही हो, यो पर्ने पानी त होइन होइन। आमामा यत्रो यत्रो लोड ल्याएर हिँड्छ यार यो गाडी यार। अझ राइट, सबै चाइनाले बनाउनु लाएर चाहिँ यो बाटो है। यो साइड साइडमा पनि होइन, यो रेलिङ सेलिङ हाल्ने सब चाइनिज मान्छे, चाइनिज गाडी, चाइनिज सामान बाहेक केही छैन। ल हामी फाइनली अक्टोपस झर्नामा आइसक्यौँ। ल अक्टोपस झर्ना नि गलेर सानो भएको छ है, अब बर्खा लाउनु लागिरहेछ है। 10-15 दिनपछि त यो बाटो हिँड्नै नसक्ने हुन्छ क्या, त्यो पानीले यतापट्टि हानेर है। ठुलो आउँछ त्यो अक्टोपस झर्ना पानी। अहिले अब 10-15 दिन मात्रै वेट गर्नुपर्छ है। यो पानी त सर्लक्कै यहीँ हो नि, खोलामा यसको निकास छैन, यहाँबाट यता जाने, नत्र भने त यहाँबाट यता जाने सबै पानी। ल गाइस, च्याम्चे बजार रे। ल च्याम्चे बजार यहाँ छ भनेपछि च्याम्चे झर्ना अझ थोरै अगाडि जानुपर्छ हामी है। बाबालाई राम्रै लाग्यो मलाई नै च्याम्चे बजार। यतातिर त ओडारै ओडार हो है, ओडारमै सबै चिज दाउरा राख्ने ओडारमा। ल हामी च्याम्चे झर्नामा आइयो है त। वाउ, यो के हो यार, च्याम्चे झर्ना भनेपछि यतातिर राख्दैन। ल च्याम्चे झर्ना है यो चाहिँ, च्याम्चे झर्नालाई बुङ झर्ना पनि भन्दो रहेछ है। यस्तो छ है त।
यता यस्तो छ, यता यस्तो छ। ल जगत है, तातो पानी महोत्सव रे यहाँ चाहिँ तातो पानीको पनि रहेछ है त, तातो पानीको मुहान पनि रहेछ यहाँ। यो चाहिँ जगत बजार है, लमजुङको जगत। गति सीमित रे, यस्तो बाटोमा कसरी कसले कुदाउँछ हो अनि गति सीमित, एनिवे राखेको राम्रो होइन। ल ल यहाँ है साना जलविद्युत आयोजना रहेछ है। सानो सानै होला, ऊ त्यहाँ निकालिरहेछ अहिले, मोटर चलाइरहेछ। खतरा झर्ना आयो अर्को है। ल अहिले सानो छ, यो बर्खामा चाहिँ फेरि हेरि नसक्नुहुन्छ यो झर्ना होइन। यस्तो छ झर्ना चाहिँ। ल बर्खामा चाहिँ ठुलो हुने झर्ना हो कि, अहिले चाहिँ अलि सानो छ नि। यस स्याङ्गे झर्ना रे है। ल यहाँ एउटा झर्ना छ है। ए ल आमामा, यहाँ राइडरहरूको जम्का भेट भइरहेछ आज यहाँ। बवाल छ। Welcome to ट्यागरिङ भन्ने रहेछ है। हामी बस्दैन होला, अस्ति फोटोसोटो खिचियो है। हामी चाहिँ लाग्यौँ। ल ल यो चाहिँ मध्य मर्स्याङ्दी है, जलविद्युत आयोजना है मर्स्याङ्दीको। यस्तो छ यहाँ ड्याम छ यहाँ तल है, खतरा रहेछ खतरा। यतातिर यस्तो छ है, घाँस काट्ने बेला भए होइन त, मकै एकदम पाक्न लागिसक्यो है गाइस। डेड्याम टेड्याम पोलेर खान यस्तो मिठो हुन्छ कि कुरा छोड्दैन। गाउँतिरको अर्ग्यानिक मकै हो नि त यहाँ त टक्क। ल गाइस हामी यो मनाङबाट है बेशिसहर आउँदाखेरि चाहिँ सुरुङ पनि आउँछ है यहाँ मध्य मर्स्याङ्दीको सुरुङ है। हामी अब सुरुङभित्र, यस बवाल छ यहाँ है, पानी पनि हल्का चुहुन्छ है, उजेलो छ भित्र सुरुङ। यो सब सुरुङ हो। यो चाहिँ आयस नेपालको फर्स्ट टनेल है। खासमा चाहिँ यो बिजुलीको सुरुङ हो होइन, मध्य मर्स्याङ्दीको जलविद्युतले बनाएको सुरुङ हो, तर अहिले चाहिँ गाडी नै कुदाइरहेछ। यस माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजना है। बाबा ल गाइस यहाँबाट होइन दुईवटा बाटो छ है। यता मनाङ जानु छ भनेपछि यो माथिल्लो बाटो जाँदाखेरि चाहिँ राम्रो छ है। माथिल्लो बाटो चाहिँ टक्क ढलान रोडहरू पनि छ होइन। यो सुरुङतिरबाट जाँदाखेरि चाहिँ ढलान रोड छैन होइन, एकदम सानो रोड मात्रै हो। खासमा माथिल्लो रोड हो है मनाङ जाने बाटो। अब हामी सिम्पानीबाट यता अगाडि आइसक्यौँ होइन। अब चाहिँ बाटो चाहिँ चिल्लिङै छ जस्तो लागिरहेछ मलाई। बाटो चाहिँ यस्तो दामी छ। अब चाहिँ अफरोड चाहिँ लगभग लगभग फिनिसै भन्दा नि भयो अब द बगैँचा है। ल बेशिसहर है गाइस, हामी हाम्रो मनाङ भिलेजदेखि होइन बेसी सहरसम्मको मात्रै यात्रा हो है गाइस। ल यो चाहिँ लमजुङको बस स्टप है यहाँ। ल गाइस यो चाहिँ मनाङे चौतारो है, यस्तै खतरा छ मनाङे चौतारो, डिभिजन वन कार्यालय बेशिसहर रे। ल ल यो लमजुङ पनि ठ्याक्कै कुइरेहरूको ऊ छ क्या, हब हो यो सबै। अब किन भन्दा तिलिचोतिर होइन मनास्लुतिर ट्रेकिङ जाने मान्छेहरू चाहिँ यहाँ आएर एक दिन होल्ड हुन्छन् होइन, अनि त्यसपछि चट्ट जाने बल्ल राइडरहरू है, ट्रेकरहरू सबै है त। Okay, see you guys next vlog. Okay, हाम्रो भ्लग चाहिँ आज यहीसम्म मात्रै हो है गाइस।